स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालमा पहाडी जिल्लाका रूपमा कति जिल्ला सूचीकृत गरेको छ? अप्सन नम्बर 1 35 जिल्ला, अप्सन नम्बर 2 32 जिल्ला, अप्सन नम्बर 3 28 जिल्ला, अप्सन नम्बर 4 21 जिल्ला। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ। सेयर चाहिँ पुगेन है साथीहरू, यति धेरैजना साथीहरू जोडिसक्नुभयो तर 1000 सेयर पुगेन भने हाम्रो लागि ऊर्जा चाहिँ के त ल भन्नुहोस् त है। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका पहाडी जिल्लाका रूपमा सूचीकृत जिल्लाहरूको संख्या चाहिँ कति छ भनेर सोधेको छ। यो सन्दर्भमा साथीहरूले सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने तपाईँहरूले चाहिँ भौगोलिक विभाजनका आधारमा हेर्नुहोस् है, के का आधारमा? भौगोलिक विभाजनका आधारमा तपाईँहरू केही पनि मेन्सन गरेन, हिमाली जिल्ला कति, पहाडी जिल्ला कति, तराईका जिल्ला कति भनेर सोध्यो भने बुझ्नुहोस् है राम्रोसँग। यदि तपाईँलाई इक्जाममा हिमाली जिल्ला कति अथवा पहाडी जिल्ला कति अथवा तराईका जिल्ला कति भनेर सोध्यो, केही पनि मेन्सन गरेन भने के बुझ्ने? हिमाली जिल्ला भनेको 21 छन् साथीहरू, पहाडी जिल्ला भनेको 35वटा छन् र तराईका जिल्ला भनेको 21वटा छन् गरेर जम्मा यो 77वटा जिल्ला भयो। अहिले 77वटा जिल्लामा हिमाली जिल्ला पहिला चाहिँ 16वटा थिए, अहिले पहाडी जिल्लाबाट हिमाली जिल्लामा 5वटा जिल्ला स्तर उन्नति भइसकेपछि अहिले हिमालका जिल्ला 21वटा छन्, पहाडका जिल्ला 35वटा छन् भने तराईका जिल्ला चाहिँ पहिला 20वटा थिए, अहिले नवलपरासी टुक्रिसकेपछि नवलपरासी पूर्व र पश्चिम भइसकेपछि अहिले 21वटा तराईका जिल्ला छन् गरेर जम्मा 77वटा जिल्ला छन्। यो केही पनि मेन्सन गरेन भने तर तपाईहरुलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने बित्तिकै यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ के गरेको छ, किन चाहिँ फरक छ भने यसले चाहिँ भित्री मधेसका जिल्लाहरूलाई छुट्टै राखेको छ है। भित्री मधेसका जिल्लाहरूलाई 7वटा जिल्लाहरूलाई चाहिँ छुट्टै राखेको छ। अर्को उपत्यकाका 3वटा जिल्लालाई के गरेको छ त छुट्टै राखेको छ। उपत्यकाका 3वटा जिल्लालाई के गरेको छ छुट्टै राखेको छ भनेको काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ छुट्टै सूचीकृत गरेको छ र भित्री मधेसका जुन 7वटा जिल्ला छन् त्यसलाई छुट्टै सूचीकृत गरेको छ। जसमध्ये यो भित्री मधेसका 7वटा जिल्ला धरातलीय स्वरूपका आधारमा हेर्ने हो भने पहाडी जिल्लाहरू कतिवटा छन् त 4वटा छन् र तराईका जिल्ला भनेको कतिवटा छन् त 3वटा छन्। त्यो कारणले गर्दाखेरि हामीले यो हिमाली जिल्ला न भित्री मधेसमा पर्छन् न उपत्यकामा पर्छन्। हिमालका 21वटा जिल्ला छन्, न भित्री मधेसमा पर्छन् न चाहिँ उपत्यकामा पर्छन्। त्यो कारणले गर्दा हिमाली जिल्ला 21वटा नै छन् स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। र पहाडी जिल्ला मध्ये अब तपाईँले उपत्यकाका 3वटा जिल्ला घटाउनु पर्यो, किनकि काठमाडौँ, भक्तपुर, ललितपुर पहाडी जिल्ला हुन् धरातलीय स्वरूपका आधारमा हेर्ने हो भने। र भित्री मधेसका 7वटा जिल्ला मध्ये 4वटा पहाडी छन्, त्यो कारणले गर्दा 35 - 7 भनेको 28, 28वटा पहाडी जिल्ला र तराईका 21वटा जिल्ला छन्। तर भित्री मधेसका 7वटा जिल्ला मध्ये तराईमा 3वटा जिल्लाहरू पर्छन्, नवलपुर, यसै गरेर चितवन र दाङ, यो चाहिँ तराईका जिल्ला हुन्। 21 - 3 गर्नु पर्यो 18वटा। मैले भनेको कुरा बुझ्नुभयो? यो भनेको चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्ला 21वटा, पहाडी जिल्ला 28वटा, तराईका जिल्ला 18वटा र यसै गरेर भित्री मधेसका जिल्ला 7वटा र उपत्यकाका 3वटा गरेर जम्मा 77वटा छन्। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको कुरा भयो। तर तपाईँहरू केही पनि मेन्सन गरेन, हिमाली जिल्ला कति 21, पहाडी जिल्ला कति 35, तराईका जिल्ला कति 21। तपाईँहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भनेको कारणले गर्दा यसको सही विकल्प चाहिँ 28 जिल्ला हुन्छ। मैले भनेको कुरा बुझ्नुभयो है? तपाईँहरूलाई अब यदि चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन नभनेर नेपालमा पहाडी जिल्लाको कतिवटा जिल्ला छन् अथवा नेपालका पहाडी जिल्लाको संख्या कति छ भनेर सोध्यो भने 35 लगाउँदा भयो, नो म्याटर। तर तपाईँहरूलाई स्थानीय सरकार भन्न बित्तिकै मेन्सन गर्न बित्तिकै चाहिँ के बुझ्ने भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ भित्री मधेसका 7वटा जिल्ला र उपत्यकाका 3वटा काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ छुट्टै सूचीकृत गरेको छ। त्यो कारणले गर्दा चाहिँ यो जिल्लाको संख्या थपघट भएको हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ साथीहरू? ल त 1000 सेयर पुर्याउनु भयो, 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है साथीहरू। हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यति धेरै दुःख गरेका छौँ, यति धेरै मेहनत गरेका छौँ। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि ऊर्जा हो। यदि यो सेसनले तपाईँहरूलाई आफ्नो तयारीलाई केही न केही भए पनि सहज बनाएको छ, इक्जामसम्ममै कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने 1000 सेयर चाहिँ कम्प्लिट गर्नु होला। तपाईँहरूले चाहिँ 5-10वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयरको टार्गेट 1 मिनटमै कम्प्लिट हुन्छ। तर चाहिँ 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है साथीहरू, यसमा चाहिँ अल्छी मान्न भएन है त। ल ओके, र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चाहिँ 28 जिल्ला हो र 28 जिल्ला भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गरौँ है त। ल ओके साथीहरू, र आजको लागि पहिलो नम्बर प्रश्न 28 जिल्ला भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। अप्सन नम्बर 3 28 जिल्ला भनेर सही विकल्प दिनुहुने नरेन्द्रजी, यसै गरेर सुदिशजी, रामलालजी, निराजनजी, तुलसाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ पुष्टमा बधाई छ है। ल ओके साथीहरू, र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोस्। र दोस्रो नम्बर प्रश्न के भनेको छ हेर्नुहोस् त, नेपालको प्रमाणिक समय सन्दर्भमा गौरीशंकर हिमाललाई काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानिएको छ भनेर सोधेको छ है।
नेपालको प्रमाणिक समयको सन्दर्भमा गौरीशंकर हिमालय काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानेको छ? Option number 1 86 degree 25 minute, option number 2 86 degree 15 minute, option number 3 85 degree 25 minute, option number 4 85 degree 15 minute. नेपालको प्रमाणिक समय सन्दर्भमा गौरीशंकर हिमालय काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानिएको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल कमेन्ट गरौँ, अथवा नेपालको प्रमाणिक समयबाट तपाईहरुलाई चाहिँ क्वेसन सोध्यो है। नेपालको प्रमाणिक समय सन्दर्भमा गौरीशंकर। र आजको लागि दोस्रो नम्बर जुन क्वेसन सोधेको थियो अथवा नेपालको प्रमाणिक समय सन्दर्भमा गौरीशंकर हिमालय काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानेको छ भन्ने कुरा बुझ्नु पर्यो। नेपालको समय भनेको GMT plus 5:45 हो। यो GMT plus 5:45 भनेको के हो भने GMT अथवा ग्रिनविच मेन टाइम भन्दा नेपालको समय 5 घण्टा 45 मिनट के छ चलाक छ अथवा छिटो छ भनेको। र प्रमाणिक समय जुनसुकै मुलुकको पनि प्रमाणिक समय भनेको चाहिँ के हो त, कुनै पनि मुलुकको समयलाई एकरूपता ल्याउनका लागि कुनै एउटा निश्चित स्थानलाई आधार मानेर अथवा निश्चित स्थानको समयलाई आधार मानेर तय गरिएको समयलाई प्रमाणिक समय भन्छ। नेपालको प्रमाणिक समयको आधार भनेको के छ त, गौरीशंकर हिमालय आधार मानेको छ। र गौरीशंकर हिमालय काटेर गएको कति डिग्री देशान्तरलाई आधार मानेको छ भनेर तपाईलाई सोधेको छ। र यसको सही विकल्प भनेको चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तर है। 86 डिग्री 15 मिनट पूर्वी देशान्तर is the correct answer. तपाईले के बुझ्नु पर्यो भने नेपालको प्रमाणिक समय भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानिएको छ। र तपाईलाई कहिलेदेखि लागू भयो भनेर सोध्यो भने 2042 साल वैशाख, 2042 साल वैशाख 1 गतेदेखि के भएको थियो त, लागू भएको थियो भन्ने कुरा बुझ्नु होला है। 2042 साल वैशाख 1 गतेदेखि लागू भयो नेपालको प्रमाणिक समय। GMT plus 5:45 भनेको यो नेपालको टाइम जोन हो। र 86 डिग्री 15 मिनट पूर्वी देशान्तर गौरीशंकर हिमाल दोलखा जिल्लामा अवस्थित गौरीशंकर हिमाल 7134 मिटर होइन, 7134 मिटरको उचाइ। अनि त्यसपछि चाहिँ गौरीशंकर हिमाल अथवा चाहिँ तपाईँले यो गौरीशंकर हिमाललाई के भन्छ त, पाथिभरा पनि उपनाम भन्छ है, पाथिभरा उपनाम। यसै गरेर दोलखा जिल्ला, यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। र नेपालको प्रमाणिक समयको सन्दर्भमा कुन डिग्री भनेको छ, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर है त। र 86 डिग्री 15 मिनट भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। साथीहरू सेयर चाहिँ भएन क्या है, सेयर चाहिँ एकदमै न्यून भयो। हेर्नुहोस् त, यति धेरैजना साथीहरू हुनुहुन्छ तर 1000 सेयर नै पुगेन भने त मजा नै आएन साथीहरू है त। र त सबैजना साथीहरूले 5-10 वटा 5-10 वटा ग्रुपहरूमा चाहिँ सेयर गरौँ क्या। सेयर गर्न किन अल्छी साथीहरू तपाईँहरू हेर्नुहोस् त, तपाईँहरूका लागि यति धेरै हामीले मिहिनेत गर्दै गर्दाखेरि सेयर गर्न चाहिँ किन कन्जुस ल भन्नुहोस् त। सेयर गर्ने काम चाहिँ गरौँ क्या है, अरू नगरे पनि साथीहरूले 5-10 वटा 5-10 वटा ग्रुपहरूमा सेयर गरौँ। यदि यो सेसनलाई इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने त्यो ऊर्जा, त्यो हौसला अथवा त्यो आधार भनेको तपाईँहरूको सेयर हो साथीहरू है। तपाईँहरूको सेयर देखेर, तपाईँहरूको सहभागी देखेर हामीलाई पनि थप ऊर्जा र हामीलाई हौसला मिल्छ ताकि यसलाई दैनिक रूपमा ल्याउने। त्यो कारणले गर्दा तपाईँहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। सेयर गर्न केही पनि जाँदैन तर कन्जुस मान्न भएन है त। ल ओके। र दोस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 86 degree 15 minute is the correct answer. र 86 डिग्री 15 मिनट भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अन्य साथीहरूलाई करेक्सन गर्नुहोस्। सबले सेयर गर, मैले चाहिँ 10 ग्रुपमा सेयर गरेँ भन्नुभयो, धन्यवाद पूर्णिमाजी। अन्य साथीहरूले कति कति सेयर गर्नुभयो हेर्नुहोस् त। तेस्रो नम्बर प्रश्न, राणा थारू जातिलाई जनजातिमा राख्ने निर्णय मन्त्री परिषदले कहिले गरेको थियो? 2077 माघ 20, 2077 जेठ 5, 2076 माघ 20, 2076 जेठ 5 गते। राणा थारू जाति अथवा यसलाई चाहिँ हामी कान्छो जनजातिका रूपमा हेर्छौँ है। ल गरिसके सर, 15वटा ग्रुपमा सेयर गरेँ भन्नुभयो। अन्य साथीहरूले पनि सेयर गरौँ है। तपाईँलाई चाहिँ बिचमा डिस्ट्र्याक्ट हुन्छ, म जसरी भए पनि तपाईँले चाहिँ सेयर के अरे 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नुहोस् नै भन्छु होइन, किनकि तपाईँहरूका लागि यति धेरै मिहिनेत गर्दै गर्दा तपाईँले सेयर त गर्नु पर्यो नि त होइन। त्यो कारणले गर्दा बिचमा डिस्ट्र्याक्ट हुन्छ। सो तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरेर आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। राणा थारू जातिलाई जनजातिमा राख्ने निर्णय मन्त्री परिषदले कहिले गर्यो भनेर सोधेको छ होइन। यो सन्दर्भमा धेरैजना साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ। तपाईँले दुईटा कुरा चाहिँ यो याद गर्ने है त। धेरैले चाहिँ जेठ 5 पनि भन्नुभयो। यो राणा थारू जाति भनेको चाहिँ विशेष गरेर जनजाति अथवा 60औं जनजाति भनेको राणा थारू हो है। के हो त? 60औं जनजाति, 60औं जनजाति भनेको चाहिँ के हो त? राणा थारू हो। यो सबैलाई थाहा छ। यो राणा थारूको सन्दर्भमा तपाईँले दुईवटा कुरा चाहिँ याद गर्नु पर्यो है। एउटा मिति भनेको चाहिँ 2076 साल माघ 20 गते, यो मिति याद गर्नु पर्यो। अर्को भनेको चाहिँ 2077 जेठ 5, यो मिति याद गर्नु पर्यो। यो 2076 माघ 20 गते भनेको यो निर्णय गरेको मिति हो, अथवा चाहिँ राणा थारूलाई चाहिँ 60औं जनजातिका रूपमा समावेश गर्नुपर्छ भन्ने निर्णय चाहिँ 2076 माघ 20 गते र 2077 जेठ 8 गते चाहिँ यो भनेको चाहिँ के भयो, लागू भयो अथवा राजपत्रमा प्रकाशित भयो है त। राजपत्रमा प्रकाशित अथवा आधिकारिक रूपमा चाहिँ राणा थारू पनि जनजातिका रूपमा समावेश भएको थियो। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूलाई यदि राणा थारू चाहिँ कहिले समावेश भयो भनेर सोध्यो भने चाहिँ 2077 जेठ 5 नै भन्ने। तर तपाईँहरूलाई हेर्नुहोस् त के भन्यो, निर्णय मन्त्री परिषदले चाहिँ कहिले निर्णय गर्यो भनेर सोधेको छ, तपाईँहरूलाई चाहिँ कहिले भयो भनेर सोधेको होइन। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको 2076 माघ 20 गते हुन्छ, 2077 जेठ 5 गते यो मिति भएको हो। अर्को 61औं जनजाति हुम्लुलाई पनि है, 61औं जनजाति, यो तपाईँलाई समसामयिकमा सोध्न सक्छ, यो चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान यहाँले चाहिँ सूचीकृत गरेको छैन, तर 61औं जनजातिका रूपमा हुम्लुलाई पनि सूचीकृत गर्ने भन्ने चाहिँ निर्णय मन्त्री परिषदले गरिसकेको छ 2081 असार 27 गते। कहिले? 2081 असार 27 गते। यो तपाईँलाई सोध्न सक्छ है। अहिले चाहिँ 61औं जनजातिका रूपमा समावेश गर्ने चाहिँ हुम्ला जिल्लामा प्रचलित रहेको जनजाति हुम्लुलाई चाहिँ 2081 साल असार 27 गतेको मन्त्री परिषदको बैठकले हुम्लुलाई पनि जनजातिमा समावेश गर्नुपर्छ भनेर अथवा 61औं जनजातिका रूपमा समावेश गर्नुपर्छ भन्ने कुरा मन्त्री परिषदले निर्णय गरिसकेको छ। यो तपाईँलाई सोध्न सक्छ, यो पनि तपाईँले याद गर्ने र यसको सही विकल्प भनेको 2076 साल माघ 20 गते है त। र 2076 साल माघ 20 गते भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ रामलालजी लगायत सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। ल ओके, प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन्? Option number 1 Shivdev, option number 2 Prachandadev, option number 3 Narendradev, option number 4 Anshuvarma. प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन् भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। ल त साथीहरू, प्रसिद्ध मन्दिर है, प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने है लिच्छवी राजा को हुन् भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। अब धेरैजना साथीले प्रचण्डदेव पनि भन्नुभयो, कतिपय साथीले नरेन्द्रदेव भन्नुभयो, कतिपय साथीले अंशुवर्मा भन्नुभयो। अब सबैभन्दा सुरुमा तपाईँलाई सोधिरहेकै क्वेसन हो, गत वर्ष कैलाशकोटको सोधेको थियो होइन, अनि त्यसपछि चाहिँ यो भद्रादिवासको पनि सोधेकै छ। नरेन्द्रदेवले चाहिँ निर्माण गरेको भनेको तपाईँलाई धेरै पटक फ्रिक्वेन्सीमा सोधिरहेको भद्रादिवास भवनको निर्माण भनेको चाहिँ नरेन्द्रदेवले गरेका हुन् है। भद्रादिवासको चाहिँ भवनको निर्माण कसले गरे भनेर तपाईँलाई सोध्यो भने भद्रादिवास भवनको निर्माण भनेको नरेन्द्रदेवले गरे। अंशुवर्माले गरेको भनेको कैलाशकूट भवन है। कैलाशकूट भवनको निर्माण चाहिँ कसले गरे भनेर तपाईँलाई सोध्यो भने कैलाशकूट भवनको निर्माण चाहिँ अंशुवर्माले गरेका हुन्। प्रचण्डदेवले गरेको भनेको चाहिँ पशुपतिनाथ मन्दिर। ल, पशुपतिनाथ मन्दिर, पशुपतिनाथ मन्दिरको स्थापना, पशुपतिनाथ मन्दिरको स्थापना, पशुपतिनाथ मन्दिरको स्थापना कसले गरे भनेर सोध्यो भने तपाईँहरूले प्रचण्डदेव भन्नु पर्यो। र शिवदेवले गरेको भनेको चाहिँ बौद्धनाथ है। शिवदेव प्रथम भनेको चाहिँ बौद्धनाथ मन्दिरको स्थापना गरेका थिए, यो कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। कैलाशकूट भवनको निर्माण अंशुवर्माले गरे, भद्रादिवास भवनको निर्माण नरेन्द्रदेवले गरे, पशुपतिनाथ मन्दिरको निर्माण प्रचण्डदेवले गरे भने प्रसिद्ध मन्दिर बौद्धनाथको स्थापना गर्ने लिच्छवी राजा को हुन् सोधेको छ। Shivdev is the correct answer. र शिवदेव भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 शिवदेव भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। नेपालको इतिहासमा चार शहीद मध्ये पहिलो शहीद पहिचान गरी उनलाई मृत्युदण्ड दिएको स्थान सही विकल्प छनौट गर्नुहोस् भनेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 सिफलमा, अप्सन नम्बर 2 शोभा भगवतीमा, अप्सन नम्बर 3 मनोकामना मन्दिर, अप्सन नम्बर 4 टेकुमा। हेर्नुहोस् त, नेपालको इतिहासमा चार शहीद मध्येको पहिलो शहीद पहिचान गर्नु पर्यो। तपाईँलाई अलिकति क्वेसन थोरै मोडिफाई गर्यो। सबैभन्दा सुरुमा चार शहीद मध्ये पहिलो चाहिँ शहीद को हो भन्ने कुरा पहिचान गर्नु पर्यो र त्यसपछि त्यो पहिचान गरिसकेपछि उनीलाई मृत्युदण्ड चाहिँ कहाँ दिएको थियो त त्यो कुरा चाहिँ पहिचान गर भनेर सोधेको छ, अथवा सही विकल्प चाहिँ को हो भनेर सोधेको छ। हेर्नुहोस् त, विशेष गरेर जुद्ध शमशेरका पालामा के गरिएको थियो, चार शहीदलाई चाहिँ मृत्युदण्ड दिएको थियो, तपाईँलाई थाहा छ। चार शहीद भनेको शुक्रा शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द भनेका चार शहीद हुन्। र नेपालको इतिहासमा चार शहीद मध्ये पहिलो शहीद भनिएको छ। सुरुमा हामीले के गर्नु पर्यो, पहिलो शहीदलाई चाहिँ पहिचान गर्नु पर्यो। पहिलो शहीद भनेका को हो त, शुक्रा शास्त्री हो है, सबैलाई थाहा छ। शुक्रा शास्त्री भनेका पहिलो शहीद, चार शहीद मध्ये अथवा चाहिँ पहिलो शहीद अथवा शुक्रा शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ मध्ये पहिलो शहीद भनेको शुक्रराज शास्त्री। यो हामीले पहिचान गर्यौं। पहिचान गरी उनलाई मृत्युदण्ड दिएको स्थान सही विकल्प छनौट गर्नुहोस् भन्यो। हामीले के पढेका छौँ, टेकु पचाल स्थित खरीको बोटमा चाहिँ झुन्ड्याएर मृत्युदण्ड दिएको थियो, हो कि होइन? त्यो कारणले गर्दा पहिलो शहीद पहिचान शुक्रराज शास्त्री, उनलाई चाहिँ मृत्युदण्ड दिएको स्थान पहिचान गर भनेको कारणले गर्दा यसको सही विकल्प भनेको टेकुमा है, अथवा चाहिँ टेकु स्थित चाहिँ खरीको बोटमा चाहिँ के गरिएको थियो, यिनलाई चाहिँ मृत्युदण्ड दिएको थियो। अब धेरैले मनकामना मन्दिर भन्नुभयो, मनकामना मन्दिर भनेको पहिलो शहीद भनेको को? लखन थापा। लखन थापालाई चाहिँ मृत्युदण्ड दिएको स्थान 1933 फागुन 2 गते मनकामना मन्दिरको अगाडि फाँसी दिएको थियो, हामीले पढेका छौँ। त्यो कारणले गर्दा जङ्गबहादुर राणाका पालामा, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा चाहिँ पहिलो शहीद लखन थापालाई मनकामना मन्दिर, यो मनकामना मन्दिर भनेको लखन थापा। ल तपाईँलाई चाहिँ लखन थापालाई चाहिँ मृत्युदण्ड कहाँ दिएको थियो? मनकामना मन्दिर अगाडि दिएको थियो। अब यो सिफल र शोभा भगवती भनेको के हो त? सिफलमा कसलाई दियो? शोभा भगवती भनेको चाहिँ दशरथ चन्द्र गङ्गालाल श्रेष्ठलाई दिएको थियो र सिफलमा भनेको धर्मभक्त माथेमा है, धर्मभक्त माथेमा है, दोस्रो चाहिँ मारिने धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको अथवा फाँसी दिएको ठाउँ भनेको सिफलमा र शोभा भगवतीमा भनेको चाहिँ गङ्गालाल श्रेष्ठ है, गङ्गालाल श्रेष्ठ र यसै गरेर दशरथ चन्द है, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई चाहिँ कहाँ फाँसी दियो? शोभा भगवतीमा फाँसी दिएको थियो मन्दिर अगाडि। र सिफलमा धर्मभक्त माथेमा, टेकु स्थित खरीको बोटमा शुक्रराज शास्त्री र मनकामना मन्दिरको अगाडि लखन थापा। र तपाईँहरूलाई चाहिँ दिएको मध्ये 400 मध्ये पहिलो शहीद शुक्रराज शास्त्री र मृत्युदण्ड दिएको स्थान भनेको टेकुमा है त। ल टेकुमा भनेर सही विकल्प दिनुभएका साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। क्लियर हुनुभयो? अब चाहिँ झुक्किन भएन है त। ल र आजको लागि पाँचौँ नम्बर प्रश्न टेकुमा भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल ओके, र यसै गरेर तुलसाजी लगायत सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ प्रश्नमा बधाई छ। 136 many participant have give the correct answer, congratulation to all. Then आजको लागि छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? मिलाउनै पर्ने प्रश्न, एकदमै सजिलो प्रश्न हो है। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 885 किलोमिटर, 241 किलोमिटर, 193 किलोमिटर र 145 किलोमिटर भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति किलोमिटर रहेको छ? 885 किलोमिटर, 241 किलोमिटर, 193 किलोमिटर र 145 किलोमिटर गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। यो प्रसङ्गमा चाहिँ साथीहरूले के कुरा ध्यान दिनु पर्यो भने विशेष गरेर चाहिँ जुनसुकै कुराको पनि लम्बिएलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ लम्बिए दूरीलाई लम्बाइ भन्छौँ। यो भनेको चाहिँ तपाईँहरूले के बुझ्ने भने हेर्नुहोस् है, यो चाहिँ चौडाइ हो अथवा चौडाइ भनेको चाहिँ 193 किलोमिटर एभरेजमा, यो चाहिँ 885 किलोमिटर। अथवा तपाईँहरूलाई चाहिँ नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ भनेर सोध्यो भने चाहिँ 885 किलोमिटर भन्ने र औसतमा चाहिँ उत्तर दक्षिण औसत चौडाइ कति छ भनेर सोध्यो भने चाहिँ 193 किलोमिटर। यो चाहिँ चौडाइ एभरेजमा, ल एभरेजमा कतै बढी पनि हुन्छ कतै चाहिँ कम पनि हुन्छ, यो चाहिँ एभरेजमा। र यसै गरेर 885 भनेको लम्बाइ एभरेजमा, नेपालको चाहिँ पूर्व पश्चिम औसत लम्बाइ एभरेजमा कति छ भनेर सोध्यो भने 885 किलोमिटर। र त्यसमा पनि अब तपाईँलाई म्याक्सिमम है, म्याक्सिमम चाहिँ चौडाइ कति छ र अर्को मिनिमम सोध्न सक्छ है, मिनिमम अथवा म्याक्सिमम भनेको अधिकतम, मिनिमम भनेको न्यूनतम। म्याक्सिमम सोध्यो भने चाहिँ 241 है, 241 किलोमिटर, यो भनेको के हो त अधिकतम हो है नेपालको चाहिँ चौडाइ। र मिनिमम भनेको चाहिँ 145 किलोमिटर, यो भनेको चाहिँ मिनिमम हो। र 193 किलोमिटर भनेको चाहिँ एभरेजमा है, एभरेजमा भनेको चाहिँ 193 किलोमिटर। यो कुरा चाहिँ तपाईँले तीनवटा कुरा चाहिँ बुझ्नु होला है। नेपालको चौडाइ अधिकतम कति छ? 241 किलोमिटर छ। यसै गरेर चाहिँ न्यूनतम कति छ? 145 किलोमिटर छ। औसतमा कति छ? 193 किलोमिटर छ। तपाईँहरूलाई चाहिँ नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ भनेर सोधेको छ र औसतमा चाहिँ तपाईँले के बुझ्नु पर्यो त? 193 kilometre is the correct answer है त। र 193 किलोमिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ यो प्रश्न मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। ओके, आजको लागि सातौं नम्बर प्रश्न, नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशको संख्या कति रहेको छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 2वटा, अप्सन नम्बर 4 1वटा। भन्नुहोस् त, नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएका प्रदेशको संख्या कति रहेको छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 2वटा, अप्सन नम्बर 4 1वटा। कमेन्ट गर्नुहोस्, नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएका प्रदेशको संख्या कति रहेको छ भनेर चारवटा विकल्प दिएको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो।
क्वेसनले थोरै मोडिफाई गरेको छ है। यस्तो क्वेसन अलिकति मोडिफाई गर्ने बित्तिकै साथीहरूले चाहिँ बिगार्नुहुन्छ। हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ नेपालको भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको भनेको छ। अब ध्यान दिनुहोस्, सबैभन्दा सुरुमा तपाईँहरूले के हेर्नु पर्यो त? महानगरपालिका नभएका प्रदेश हेर्नु पर्यो। हेर्नुहोस् है, महानगरपालिका नभएका है, महानगरपालिका नभएका प्रदेशहरू कतिवटा छन्? तीनवटा छन्। त्यो तीनवटा प्रदेश भनेको लुम्बिनी, यसै गरेर कर्णाली र सुदूरपश्चिममा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा यो तीनवटा प्रदेशमा चाहिँ महानगरपालिका छैनन्। सुदूरपश्चिम तीनवटा प्रदेश भनेको महानगरपालिका विहीन प्रदेश हो। तर तपाईँलाई अगाडि के भन्यो? नेपालको भूगोलमा उपमहानगरपालिका भएको भन्यो, तर के हुनु पर्यो त? उपमहानगरपालिका भएको हुनु पर्यो, तर महानगरपालिका नभएको हुनु पर्यो। अब लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा कर्णालीमा उपमहानगरपालिका छैन, त्यो कारणले कर्णाली हुने कुरा भएन। भूगोलमा उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको, हेर्नुहोस् है, अब के हो भने त? उपमहानगरपालिका भएको हुनु पर्यो। उपमहानगरपालिका भएको, अब उपमहानगरपालिका भएको भन्ने बित्तिकै कर्णाली छ त, कर्णालीमा उपमहानगरपालिका छैन, त्यो कारणले गर्दा यसको एन्सर भनेको लुम्बिनी। लुम्बिनीमा चारवटा उपमहानगरपालिका छन्, बुटवल, तुलसीपुर, घोराई र नेपालगञ्ज। र सुदूरपश्चिममा पनि धनगढी उपमहानगरपालिका छ, त्यो कारणले गर्दा उपमहानगरपालिका भएको महानगरपालिका नभएको प्रदेश भनेको कतिवटा रहेछन्? दुईवटा प्रदेश रहेछन्। त्यो प्रदेश भनेको एउटा लुम्बिनी, एउटा चाहिँ सुदूरपश्चिम। यसको सही विकल्प भनेको दुईवटा। तपाईँहरूलाई यदि महानगरपालिका नभएको भन्थ्यो भने तीनवटा। अब यही म तपाईँलाई अर्को क्वेसन सोधेँ है त, महानगरपालिका भएको, महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश चाहिँ कतिवटा छन् त? महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश भनेर सोध्यो भने के भन्नुहुन्छ? उपमहानगरपालिका नभएको प्रदेश सोध्यो भने के भन्ने? ल भन्नुहोस् त। महानगरपालिका भएको भनेको महानगरपालिका चाहिँ हुनु पर्यो तर उपमहानगरपालिका नहुनु पर्यो भन्न खोजेको चाहिँ अब महानगरपालिका भएको भनेको चाहिँ अरू चारवटा प्रदेशमा महानगरपालिका छन् तर उपमहानगरपालिका नभएको भनेको चाहिँ के हो त? यो भनेको चाहिँ गण्डकी। गण्डकीमा चाहिँ के छ? पोखरा महानगरपालिका छ तर गण्डकीमा चाहिँ उपमहानगरपालिका छैन। यसरी चाहिँ तपाईँलाई ध्यान दिनु पर्यो। यो बुझिसकेपछि तपाईँलाई क्वेसनले जसरी मोडिफाई गरोस् चाहिँ आउँछ। त्यो कारणले गर्दा कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो क्या साथीहरू। घोक्ने साथीहरूले बिगार्नुहुन्छ, घोकेका साथीहरूले घोकेर हुँदैन। कन्सेप्ट क्लियर भएका साथीहरूलाई चाहिँ यो प्रश्न थोरै मोडिफाई गरे पनि तपाईँहरूको मिल्छ। यसको सही विकल्प भनेको चाहिँ दुईवटा हुन्छ। बुझ्नुभयो है? दुईवटा भन्ने कुरा बुझ्नुभयो नि। आजको लागि आठौँ नम्बर प्रश्न, लेप्चा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो? Option number 1 Dhankuta, option number 2 Dolakha, option number 3 Taplejung, option number 4 Ilam. Comment गर्नुहोस्। लेप्चा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो? Option number 1 Dhankuta, option number 2 Dolakha, option number 3 Taplejung, option number 4 Ilam गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल कमेन्ट गर्नुहोस्। लेप्चा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो भनेर सोधेको छ है त। साथीहरू, यो सेसनलाई तपाईँहरूले इक्जामसम्ममै कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ र म्याक्सिमम रूपमा सेयर गरौँ है। मैले बारम्बार तपाईँलाई भन्दै आइरहेको कुरा, दैनिक रूपमा यदि यो सेसनलाई देख्न चाहनुहुन्छ, यो सेसनले तपाईँहरूको तयारीलाई चाहिँ केही न केही भए पनि सहज बनाएको छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु पर्यो। र लेप्चा जातिको मुख्य बसोबास क्षेत्र जिल्ला कुन हो भनेर चारवटा विकल्प दिएको छ र तपाईँहरूलाई चाहिँ दोलखा, ताप्लेजुङ, धनकुटा र इलाम गरेर चारवटा विकल्प दियो अथवा लेप्चा जातिको मुख्य बसोबास क्षेत्र चाहिँ कहाँ हो भनेर। अब लेप्चा भनेको हामीले के पढेका छौँ? लेप्चासँग सम्बन्धित है, लेप्चासँग सम्बन्धित हामीले के पढेका छौँ त? दुलहाले 6 महिनासम्म चाहिँ दुलहीकै घरमा बस्नुपर्ने होइन। यसै गरेर केटी माग्न जाँदाखेरि चाहिँ सिस्नो लाएर सहनशीलता परीक्षण गर्ने होइन। यसै गरेर तेस्रो दिनमा चाहिँ रक्सी खुवाएर सुत्केरी चोख्याउने, यी यावत कुराहरू चाहिँ लेप्चा जातिसँग सम्बन्धित छन्। र लेप्चा जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्ला हो भनेको कारणले गर्दा यसको सही विकल्प Ilam is the correct answer है। र इलाम भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। ल, र आठौँ नम्बर प्रश्नको सही विकल्प option number 4 Ilam is the correct answer. Okay, र 9 नम्बर प्रश्न, प्रसिद्ध मन्दिर रानीमहल कति वर्ष लगाएर निर्माण गरिएको थियो? अप्सन नम्बर 1 25 वर्ष, अप्सन नम्बर 2 20 वर्ष, अप्सन नम्बर 3 15 वर्ष, अप्सन नम्बर 4 10 वर्ष। ल भन्नुहोस् त, तपाईँहरूलाई आजको लागि 9 नम्बर प्रश्न दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। प्रश्नले चाहिँ के भनेको छ भने प्रसिद्ध मन्दिर रानीमहल कति वर्ष लगाएर निर्माण गरिएको थियो है? अप्सन नम्बर 1 25 वर्ष, अप्सन नम्बर 2 20 वर्ष, अप्सन नम्बर 3 15 वर्ष, अप्सन नम्बर 4 10 वर्ष है। प्रसिद्ध मन्दिर रानीमहल कति वर्ष लगाएर तयार गरिएको थियो?
है। रानी महल भन्ने त तपाईँलाई थाहा छ हैन, प्रसिद्ध मन्दिर रानी महल, प्रसिद्ध मन्दिर रानी महल कति वर्ष लगाएर तयार गरिएको थियो भनेर चारवटा विकल्प दिएको छ। अब यो रानी महलको सन्दर्भमा तपाईँलाई थाहा छ हैन, नेपालको ताजमहल भनेर हामी रानी महललाई चिन्छौँ। के भन्छौँ त हेर्नुहोस् है, नेपालको ताजमहल, नेपालको ताजमहल भनेर चिनिने, नेपालको ताजमहल है, नेपालको ताजमहल भनेर चिनिने भनेको चाहिँ के हो त? नेपालको ताजमहल भनेर हामी रानी महललाई चिन्छौँ है, रानी महललाई चिन्छौँ। यो रानी महल भनेको चाहिँ पाल्पा जिल्लामा छ, पाल्पा जिल्लामा छ। विशेष गरेर यो रानी महल पाल्पा जिल्लामा रहेको रानी महल चाहिँ खडक शमशेरले है, खडक शमशेरले 10 वर्ष लगाएर, खडक शमशेरले 10 वर्ष लगाएर, 10 वर्ष लगाएर, 10 वर्ष लगाएर रानी तेज कुमारीको सम्झनामा, रानी तेज कुमारीको सम्झनामा निर्माण गरेका थिए। तेज कुमारी है, रानी तेज कुमारीको सम्झनामा निर्माण गरेका थिए भन्ने कुरा बुझ्नु पर्यो है, सम्झनामा निर्माण गरेका थिए भन्ने कुरा याद गर्नुहोला। ठिक छ साथीहरू, हेर्नुहोस् त, रानी महल भनेको कसले बनाए? खडक शमशेरले बनाए। कसको सम्झनामा? तेज कुमारीको सम्झनामा हैन। तेज कुमारीको निधन भइसकेपछि तेज कुमारीको सम्झनामा पाल्पामा जुन रानी महल छ, जसलाई हामी चाहिँ नेपालको ताजमहल भनेर पनि चिन्छौँ, र यसको सही विकल्प भनेको चाहिँ 10 वर्ष is the correct answer. ठिक छ साथीहरू, र यसै गरेर तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 9:45 बजेदेखि यो निशुल्क फिडब्याक सेसन हुन्छ। यसमा तपाईँलाई कुनै पनि शुल्क लाग्दैन। तपाईँहरू हरेक दिन बेलुका 9:45 बजेदेखि जोडिएर तपाईँहरूले यसको भरपूर मात्रामा लाभ लिनुहोला र अन्य साथीहरूलाई पनि यो कुरा चाहिँ सेयर गर्नुहोला है त। र साथीहरू, यो सेसनलाई तपाईँहरूले मैले बारम्बार भन्दै आइरहेको कुरा, तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो। यो फ्री अफ कस्ट हो, निशुल्क हो, यसमा कुनै पनि शुल्क लाग्दैन। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई सेयर गर्न केही पनि लाग्दैन। त्यो कारणले तपाईँहरू आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित 5-10वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। कति पनि अल्छी नगरिकन धेरैभन्दा धेरै सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नु पर्यो क्या साथीहरू है। ल है त, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 10 वर्ष हो र 10 वर्ष भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको चाहिँ एकमुष्टमा बधाई छ। अन्य साथीहरू यसलाई करेक्सन गर्नुहोस्। 10 नम्बर प्रश्न, the last judgement को द्वारा निर्मित विश्व प्रख्यात चित्र हो? Option number 1 Leonardo da Vinci, option number 2 Machiavelli, option number 3 Michelangelo, option number 4 Dante. The last judgement को द्वारा निर्मित विश्व प्रख्यात चित्र हो भनेर चारवटा विकल्प रहेको छ है। ल हेर्नुहोस् त, the last judgement को द्वारा निर्मित विश्व प्रख्यात चित्र हो भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। The last judgement को द्वारा चाहिँ निर्मित विश्व प्रख्यात चित्र हो भनेर चारवटा विकल्प दिएको थियो। यो the last judgement र the last सफरमा धेरैजना साथीहरू झुक्किनुहुन्छ कि यो लियोनार्डो दा भिन्चीको प्रख्यात चित्र भनेको चाहिँ the last suffer हो है, the last suffer. र अर्को भनेको चाहिँ मोनालिसा। मोनालिसा चाहिँ कसको, मोनालिसा चाहिँ कसको प्रख्यात कृति हो भनेर सोध्यो भने विश्व प्रख्यात चित्र मोनालिसा अथवा the last suffer भनेको चाहिँ लियोनार्डो दा भिन्चीको हो। तर the last judgement भनेको चाहिँ माइकल एन्जेलोले 20 वर्ष लगाएर तयार पारिएको, कति वर्ष? 20 वर्ष। हेर्नुहोस् त, 20 वर्ष लगाएर तयार पारिएको चाहिँ चित्र हो the last judgement. कसले? माइकल एन्जेलोले। माइकल एन्जेलो बुझ्नु पर्यो। अब यो चारवटा मध्ये एउटा प्रसिद्ध भनाइ म तपाईँलाई भन्छु चित्रसँग सम्बन्धित, को को साथीले मिलाउनुहुन्छ। चित्र भनेको चाहिँ मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। केबाट बनाइन्छ? मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। यो प्रसिद्ध भनाइ कसको हो? ल कमेन्ट गर्नु त। यो चारवटा विकल्पलाई एबिसिडी। चित्र भनेको केबाट बनाइन्छ? मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। यो प्रसिद्ध भनाइ कसको हो भनेर सोध्यो भने के भन्नुहुन्छ? यो मेकियावेली भनेको the prince, the प्रिन्सका लेखक है, मेकियावेलीसँग सम्बन्धित the prince, the प्रिन्सका लेखक को हुन् भनेर सोध्यो भने मेकियावेली। दाँती भनेको डिभाइन कमेडी, धेरैपटक इक्जाममा सोधिसकेको छ यो पनि, डिभाइन कमेडी है, डिभाइन कमेडी। यो डिभाइन कमेडी भनेको चाहिँ को द्वारा चाहिँ निर्मित अथवा डिभाइन कमेडीका लेखक को हुन्? दाँते हुन्। The prince भनेको मेकियावेली होइन। The last suffer Mona Lisa भनेको लियोनार्डो दा भिन्चीसँग सम्बन्धित छ। र चित्र भनेको मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। यो प्रसिद्ध भनाइ पनि माइकल एन्जेलोको हो। र यही माइकल एन्जेलोले चाहिँ 20 वर्ष लगाएर तयार पारिएको चाहिँ चित्र भनेको चाहिँ the last judgement हो है त। र माइकल एन्जेलो भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ यो प्रश्न मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल ओके, र Michelangelo is the correct answer. र आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने जनकजी, सुभिक्षाजी, रामलालजी, सागरजी, तुलसाजी लगायत सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ।
11 नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा सञ्चारको हकसँग सम्बन्धित व्यवस्था रहेको छ? अप्सन नम्बर 1 धारा 31, अप्सन नम्बर 2 धारा 27, अप्सन नम्बर 3 धारा 24, अप्सन नम्बर 4 धारा 19। ल भन्नुहोस् त, नेपालको संविधानको कुन धारामा सञ्चारको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरिएको छ? धारा 31, धारा 27, धारा 24, धारा 19। यो चाहिँ नेपालको संविधानको भाग 3 है। म चाहिँ मौलिक हक र नागरिकका कर्तव्य अन्तर्गत जुन 31वटा मौलिक हकहरू रहेका छन् त्यो मौलिक हकबाट तपाईँलाई क्वेसन सोध्यो है। नेपालको संविधानको कुन धारामा सञ्चारको हकसँग सम्बन्धित व्यवस्था गरेको छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ बुझ्नुहोला। विशेष गरेर यो सबैजना साथीहरूलाई थाहा छँदैछ, नेपालको संविधानको भाग 3 है, नेपालको संविधानको भाग 3 मौलिक हक र नागरिकका कर्तव्य भनेको छ है। मौलिक हक र नागरिकका कर्तव्य अन्तर्गत धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म जुन 31वटा मौलिक हकहरू रहेका छन् है, 31वटा मौलिक हकहरू रहेका छन्, जस अन्तर्गत अब तपाईँलाई यो दिएका मध्ये धेरैजना साथीले यो धारा 19 र धारा 27 मा नझुकिने ल। धारा 19 र धारा 27 मा चाहिँ धारा 19 भनेको चाहिँ सञ्चारको हक हो है। धारा 19 भनेको के हो त? सञ्चारको हक। सञ्चारको हकसँग सम्बन्धित व्यवस्था चाहिँ धारा 19 मा छ र धारा 27 मा भनेको चाहिँ सूचनाको हक हो है त। सूचनाको हकसँग सम्बन्धित व्यवस्था कुन धारामा गरिएको छ भनेर सोध्यो भने सूचनाको हक भनेको धारा 27 भन्ने, यसै गरेर सञ्चारको हक भनेको धारा 19 भन्ने, त्यसपछि धारा 31 भनेको शिक्षासँग सम्बन्धित हक है। शिक्षा सम्बन्धी हक भनेको चाहिँ धारा 31, शिक्षा सम्बन्धी हक नेपालको संविधानको धारा 31 मा छ। र अर्को धारा 24 मा भनेको चाहिँ यो छुवाछुत र भेदभाव, छुवाछुत र भेदभाव विरुद्ध, छुवाछुत र भेदभाव विरुद्धको हक भनेको चाहिँ, भेदभाव विरुद्धको हक भनेको चाहिँ धारा 24 मा छ। यो कुरा बुझ्नु पर्यो है त। यो चारवटा मध्ये धारा 19 मा चाहिँ सञ्चारको हक, धारा 27 मा सूचनाको हक, धारा 24 मा छुवाछुत र भेदभाव विरुद्धको हक, धारा 31 मा शिक्षासँग सम्बन्धित हक र तपाईहरुलाई चाहिँ के दिएको छ? सञ्चारको हक भनेको कारणले गर्दा सञ्चारको हक भनेको चाहिँ धारा 19 मा व्यवस्था गरिएको छ भन्ने कुरा बुझ्नु पर्यो है त। ठिक छ। 27 भनेका साथीले के बुझ्नु पर्यो भने 27 भनेको चाहिँ सूचनाको हक हो है साथीहरू। धेरैले 27 भन्नुभएको छ, 27 भनेको चाहिँ सूचनाको हक हो। तपाईँलाई क्वेसनमा सञ्चारको हक सोधेको हो है। ल, यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ओके, र यसै गरेर आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। 12 नम्बर प्रश्न, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो आसियन मुलुक कुन हो? Option number 1 Singapore, option number 2 Malaysia, option number 3 Thailand, option number 4 Indonesia. ल भन्नुहोस् त, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो आसियन मुलुक कुन हो भनेर सोधेको छ र विकल्पमा तपाईँहरूलाई चाहिँ option number 1 Singapore, option number 2 Malaysia, option number 3 Thailand, option number 4 Indonesia गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो आसियन मुलुक कुन हो? ल कमेन्ट गर्नुहोस्। सिङ्गापुर, मलेसिया, थाइल्यान्ड र इन्डोनेसिया। धेरैजना साथीले मलेसिया भन्नुहुन्छ भन्ने मलाई थाहा थियो है, किनकि धेरै जसो बुकहरूमा चाहिँ यो मलेसिया भन्ने कुरा रङ लेखाइएको छ, रङ सिकाइएको छ। तपाईँहरूले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने नि साथीहरू, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियन मुलुक तपाईँहरूको मलेसिया भनेको 99% बुकमा मलेसिया छ, तर यो चाहिँ रङ हो है। तपाईँले के बुझ्ने भने नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक भनेको चाहिँ के हो त? थाइल्यान्ड हो। यदि तपाईँहरूले पनि मलेसिया पढ्नु भएको छ भने आजदेखि चाहिँ थाइल्यान्ड भनेर पढ्नु होला। आधिकारिक भनेको चाहिँ थाइल्यान्ड हो है। मलेसिया भनेको बुकमा रङ छ। 1959 नोभेम्बर 30 मा, कहिले? 1959 नोभेम्बर 30 मा नेपाल र थाइल्यान्ड बीच के भएको थियो? दौत्य सम्बन्ध कायम भएको थियो। त्यो कारणले गर्दा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो मुलुक भनेको चाहिँ, पहिलो आसियन मुलुक भनेको थाइल्यान्ड हो। ठिक छ, बुझ्नुभयो? यदि तपाईँहरूलाई चाहिँ यदि मलेसिया बुकमा छ, यो चाहिँ तपाईँहरूले पढिरहनु भएको छ भने आजदेखि चाहिँ थाइल्यान्ड भनेर पढ्नु होला है त। आधिकारिक भनेको थाइल्यान्ड हो होइन। मलाई चाहिँ बुकलाई चाहिँ आधिकारिक मान्ने हो, मलेसिया पढ्छु भन्दा त मलाई केही पनि लाग्दैन, तर चाहिँ आधिकारिक भनेको चाहिँ थाइल्यान्ड हो। यदि मलेसिया पढिरहनुभएका साथीहरूले यो कुरा चाहिँ करेक्सन गर्नु पर्यो है त। ल, अनलाइन क्लासको फी कति हो सर भन्नुभएको छ। तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने त्यहाँ डिस्क्रिप्सनमा पनि नम्बर छ, अथवा चाहिँ मैले तपाईँहरूलाई अघि जुन नम्बर दिएँ त्यसमा पनि सम्पर्क गर्दा हुन्छ, अथवा डिस्क्रिप्सनमा तपाईँहरूको तल पनि नम्बर चलिरहेको छ त्यसमा सम्पर्क गर्दा पनि हुन्छ। यदि अहिले नै एडमिसन गर्न चाहनुहुन्छ भने टिएसीका साथीहरू है, विशेष गरेर टिएसीका साथीहरू पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि चाहिँ 3000 फी स्ट्रक्चरमा हामीले चाहिँ 50% डिस्काउन्ट गरेर 1500 मात्रै कायम गरेका छौँ। यसमा तपाईँले प्राविको इक्जामसम्ममै पढ्न पाउने हो 1500मा भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, आफ्नो क्षेत्रका एक्सपर्ट्सहरू र मुलुकै उत्कृष्ट टिचर टिमबाट क्लास हुने यो चाहिँ ग्र्याब गर्नुहोला। र पिएससीका साथीहरू हुनुहुन्छ भने पनि नासोका साथीहरूको चाहिँ 4000 फी स्ट्रक्चरमा फर्स्ट पेपरको है, यो चाहिँ फर्स्ट पेपरको साथीहरू चाहिँ नासोका साथीहरू हुनुहुन्छ भने 4000 फी स्ट्रक्चरमा तपाईँहरूको 1000 डिस्काउन्ट गरेर 3000 मात्रै कायम गरेका छौँ। यसमा तपाईँले video recorded class, PDF note र इक्जामसम्ममै तपाईँले पढ्न पाउने हो फर्स्ट पेपरको। र यदि होल पेपर पढ्न चाहनुहुन्छ भने 6000 है, नासोको चाहिँ फुल पेपरको फी स्ट्रक्चर भनेको चाहिँ 6000 मात्रै कायम गरेका छौँ यो नासो अथवा खरिदार दुइटैको। र खरिदारको इक्जामसम्ममै पढ्न चाहनुहुन्छ भने खरिदारको चाहिँ 4000मा 500 डिस्काउन्ट गरेर 3500 मात्रै कायम गरेका छौँ। जीके मैले नै पढाउने हो र आइक्यू चाहिँ कैलाश सरले पढाउनुहुन्छ है त। र टिएससीका साथीलाई विशेष अफर छ 3000मा 50% डिस्काउन्ट गरेर 1500 मात्रै। त्यसका लागि साथीहरूले चाहिँ अहिले नै एडमिसन गर्न सक्नुहुन्छ। यो भनेको लिमिट अफर मात्रै छ। त्यसका लागि साथीहरूले चाहिँ 98 यसै गरेर 67 है, 986780 986780 93 यसै गरेर 69 यो नम्बरमा सम्पर्क गरेर तपाईँले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। 9867809369 है त। ल अन्य साथीहरूको चाहिँ केही छ भने तपाईँले चाहिँ सोध्न सक्नुहुनेछ र यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। यो चाहिँ लिमिट अफर छ र यो नासुको र खरिदारका साथीलाई पनि डिस्काउन्ट गरेर एडमिसन भइरहेको छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल अब साथीहरूलाई चाहिँ नभन्दासम्म लाग्दैन, 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है। ल 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है। ल त अब साथीहरूलाई मैले 1000 सेयरको टार्गेट पुर्याउनका लागि 1 मिनटको समय दिएँ। तपाईँले 1 मिनटको समय चाहिँ किनभने 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि र 1000 सेयरको टार्गेट कम्प्लिट भइसकेपछि म आजको लागि अर्को प्रश्नमा जान्छु। तपाईँहरू सेयर गर्न अल्छी मान्न भएन क्या साथीहरू। ल त 1 मिनटको टाइम दिएँ, 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म आजको लागि अर्को प्रश्नमा जान्छु। अब सेयर सुरु गरौँ। ल सेयर नगर्नुभएका साथीहरूले सेयर गरौँ। 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने मात्रै म अर्को तपाईँलाई क्वेसनमा जान्छु। ल त सेयर नगर्नुभएका साथीहरूले 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गरौँ है। ल सबैले है। र 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म आजको लागि 13 नम्बर प्रश्नमा जान्छु। त्यसका लागि सबैजना साथीले 5-10वटा 5-10वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ है। मैले 10-5वटा ग्रुपहरूमा सेयर गरेँ भन्नुभयो, कति कति सेयर गर्नुभयो ल भन्नुहोस् त। र सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र साथीहरूले चाहिँ म अर्को प्रश्नमा जान्छु। ल त सबैले है, यति धेरैजना साथीहरू जोडिनु भएको छ तर चाहिँ सेयर भनेको चाहिँ न्यून भयो क्या है। ल ओके, ल अगाडि बढौँ है त। साथीहरूले चाहिँ सेयर गर्ने काम गर्दै गर्नु होला, टाइम पनि बितिसकेको छ, त्यो कारणले गर्दा मैले धेरै टाइम लस गरिनँ है। ल र 13 नम्बर प्रश्न हेर्नुहोस् त आजको लागि, आर्थिक तथा सामाजिक परिषदका सदस्यमध्ये कति सदस्यहरू एसिया महादेशबाट रहेका हुन्छन्? अप्सन नम्बर 1 14 मुलुक, अप्सन नम्बर 2 13 मुलुक, अप्सन नम्बर 3 12 मुलुक, अप्सन नम्बर 4 11 मुलुक। कमेन्ट गरौँ है। ल हेर्नुहोस् त प्रश्नले के भनेको छ भने आर्थिक तथा सामाजिक परिषदका सदस्यमध्ये कति सदस्यहरू एसिया महादेशबाट रहेका हुन्छन् भनेर चारवटा विकल्प दियो है। यो जुन आर्थिक तथा सामाजिक परिषदका 54वटा जुन सदस्य हुन्छन्, त्यो साथीहरूलाई चाहिँ एउटा कुरा के थाहा छ भने हेर्नुहोस् है, प्रश्नतिर लागौँ र प्रश्नले तपाईँलाई के भनेको छ ल हेर्नुहोस् त, आर्थिक तथा सामाजिक परिषदका सदस्य भनेको छ। आर्थिक तथा सामाजिक परिषदका जम्मा सदस्य भनेको कति? 54। 3 वर्षको के हुन्छ? कार्यकाल हुन्छ है। 3 वर्षको कार्यकाल 54वटा सदस्यको, यो सबैलाई थाहा छ। यो 54वटा सदस्यमध्ये सबैभन्दा धेरै अफ्रिकाका हुन्छन्, त्यसपछि पश्चिम युरोपका है, अफ्रिकाका कतिवटा? 14वटा। त्यसपछि दोस्रो भनेको पश्चिम युरोपका कति? पश्चिम युरोपका भनेको 13वटा है, पश्चिम युरोपका 13वटा। एसियाका कति? 11वटा। ल्याटिन अमेरिकाका कति? 10वटा है, ल्याटिन अमेरिकाका 10वटा सदस्य। र यसै गरेर पूर्वी युरोपका कतिवटा? 6वटा सदस्य गरेर जम्मा हेर्नुहोस् है, पूर्वी युरोपका कतिवटा?
पूर्वी युरोपका कतिवटा 6वटा सदस्य गरेर जम्मा सदस्य भनेको 6 7 8 9 10 10 7 14, हातमा लाग्यो 1 2 3 4 5 हैन 54। यसरी चाहिँ जम्मा आर्थिक तथा सामाजिक परिषदका सदस्य भनेको 54वटा हुन्छन्, जसमध्ये एसिया महादेशका भनेर सोधेको कारणले एसियाका 11 है त, 11 मुलुक is the correct answer. 11 मुलुक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गरौँ है त। र आजको लागि 13 नम्बर प्रश्न अप्सन नम्बर 4 11 मुलुक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र आजको लागि 14 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घ युएनओ कसको अवधारणा हो? Option number 1 Woodrow Wilson, option number 2 Franklin D Roosevelt, option number 3 Danungtung Rahman, option number 4 Ziaur Rahman. संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन कसको अवधारणा हो भनेर सोधेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ हैन। ल हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन कसको अवधारणा हो? Woodrow Wilson, Franklin D Roosevelt, Danungtung Rahman, यसै गरेर चाहिँ जियाउल रहमान। अब यो जुन तपाईलाई दिएको छ यो जियाउल रहमान भनेको चाहिँ बङ्गलादेशका राष्ट्रपति जियाउल रहमान भनेको सार्कको अवधारणाकर्ता भनेको जियाउल रहमान, यी भनेका को हुन् त? बङ्गलादेशका राष्ट्रपति, तत्कालीन राष्ट्रपति। दानुङटुङ रहमान भनेको मलेसियाका राष्ट्रपति, यो चाहिँ आसियान है। आसियानको चाहिँ अवधारणा कसको अथवा आसियान कसको अवधारणा हो? मलेसियाका तत्कालीन राष्ट्रपति दानुङटुङ रहमानको हो। वुड्रो विल्सन 28औं अमेरिकी राष्ट्रपति, यिनको चाहिँ राष्ट्रसङ्घ है, राष्ट्रसङ्घ चाहिँ अथवा लिग अफ नेसन कसको अवधारणा हो भनेर सोध्यो भने 28औं अमेरिकी राष्ट्रपति वुड्रो विल्सन र फ्र्याङ्कलिन डी रुजवेल्ट है, यो भनेको चाहिँ 32औं अमेरिकी राष्ट्रपति, 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्ट, यो चाहिँ युएनओ अथवा संयुक्त राष्ट्रसङ्घ कसको अवधारणा हो भनेर सोध्यो भने चाहिँ Franklin D Roosevelt is the correct answer है। जियाउल रहमान भनेको सार्कको अवधारणा, वुड्रो विल्सन भनेको राष्ट्रसङ्घ, यसै गरेर दानुङटुङ रहमान भनेको आसियानको अवधारणा र त्यसपछि फ्र्याङ्कलिन डी रुजवेल्ट भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस् हैन। 32औं अमेरिकी राष्ट्रपति Franklin D Roosevelt is the correct answer है। ल यसै गरेर 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ र आजको लागि चाहिँ 15 नम्बर प्रश्नमा प्रवेश गरौँ है। ल र आजको लागि 15 नम्बर प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङमा जनघनत्व कति रहेको छ? अप्सन नम्बर 1 6 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 2 5 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 3 4 जना प्रति वर्ग किलोमिटर, अप्सन नम्बर 4 3 जना प्रति वर्ग किलोमिटर। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङमा जनघनत्व कति रहेको छ भनेर सोधेको छ है त। ल कमेन्ट गरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङमा जनघनत्व कति रहेको छ भनेर सोधेको छ है। यो सन्दर्भमा चाहिँ अब यो जनघनत्व तपाईलाई थाहा छँदैछ, नेपालको जनघनत्व भनेर सोध्यो भने चाहिँ 198 जना प्रति वर्ग किमी है। यो 198 जना प्रति वर्ग किमी भनेको चाहिँ यो नेपालको जनघनत्व हो है। के हो त? नेपालको जनघनत्व। नेपालको जनघनत्व कति छ राष्ट्रिय जनगणना 2078 अनुसार भनेर सोध्यो भने नेपालको जनघनत्व भनेको 198 जना प्रति वर्ग किलोमिटर र सबैभन्दा कम जनघनत्व भएको जिल्ला भनेको मनाङ हो। मनाङमा चाहिँ 3 जना प्रति वर्ग किलोमिटर भनेको जनघनत्व छ र त्यसपछि सबैभन्दा धेरै भनेको चाहिँ 5169 जना। यो 5169 जना भनेको चाहिँ काठमाडौँको है। काठमाडौँको चाहिँ 5169 जना प्रति वर्ग किलोमिटर सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ, सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ र नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर। आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला।